नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। उपराष्ट्रपति पदमा रामसहाय यादव निर्वाचित भएपछि गृह जिल्ला बारामा खुसियाली, ठाउँ ठाउँमा दीप प्रज्वलन गरी उपराष्ट्रपति यादवलाई शुभकामना व्यक्त। सप्तरीको राजविराजमा बहुला कुकुरले टोकेर एकै दिन एक दर्जन बढी घाइते। इटहरीमा कुकुरको संख्या नियन्त्रणका लागि बन्ध्याकरण अभियान सञ्चालन। भारतको उत्तराखण्डमा लाग्ने पूर्णागिरी मेलाका कारण कञ्चनपुरको महेन्द्रनगरमा व्यापार व्यवसायमा वृद्धि। पूर्णागिरी मेला हेर्न जानेहरूको कञ्चनपुरमा चहल पहल। र मुफसलको चर्चित तिलोत्तमा गोल्ड कपको 22औं संस्करण आजदेखि बुटवलमा सुरु। उद्घाटन खेलमा सुदूरपश्चिम 11 को विजयी सुरुवात। आजको प्रदेश समाचार सुरु गरौँ। रामसहाय यादव उपराष्ट्रपति पदमा निर्वाचित भएपछि गृह जिल्ला बारामा खुसियाली छाएको सम्बन्धी समाचारबाट। बारा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य रामसहाय यादव मुलुकको उपराष्ट्रपति पदमा निर्वाचित भएपछि जिल्लावासीमा खुसियाली छाएको छ। यादव उपराष्ट्रपति पदमा निर्वाचित भएपछि बाराका स्थानीय तहमा हर्षोल्लास छाएको छ। स्थानीयहरूले दीप प्रज्वलन गरी उपराष्ट्रपति यादवलाई शुभकामना दिएका छन्। सामान्य परिवारमा जन्मिएका यादवको पारिवारिक पृष्ठभूमि सामान्य र सरल रहेको छ। यादवको परिवार अहिले पनि गाउँमा खेती किसानी गर्दै आश्रित भएका छन्। घरमा अहिले पनि गाई भैँसी पालेर जीविको चल्दै आएको छ। बारा सिमरौनगढ नगरपालिका 9 बसवरियामा उनी निर्वाचित भएको खबर सञ्चार माध्यममा आए लगत्तै गाउँवासी तथा उनको परिवारजनले खुसियाली साटासाट गरेका थिए। शनिबार गाउँभरि मिठाई बाँडेर खुसियाली साटासाट गरिएको थियो। राजनीतिमा पार्टीप्रति निष्ठा र त्यागको then स्वरूप नेपालकै उपराष्ट्रपति बनेकोमा खुसीको सीमा छैन छिमेकीहरूमा पनि। आज एक गरिब नेपालीको छोरा अति नै विशिष्टमा विजय हासिल गर्दा लोकतान्त्रिक नेपाल र मधेस प्रदेशकै लागि गौरवको विषय भएको स्थानीयको भनाइ छ।
जुन बेलादेखि उहाँ राजनीतिक जीवनमा प्रवेश हुनुभयो, उहाँ एउटा प्रतिनिधि सभा सदस्य हुनुभयो, त्यो बेलामा र अहिलेमा कुनै खासै फरक चाहिँ हेरिएन। र अहिले हाम्रो देश एकदम तपाईको देशमा इमान्दारीको खाँचो छ, नेताहरूमा पनि इमान्दारीको खाँचो छ। त्यसैले गर्दा हाम्रो देश भ्रष्टाचारमा माने एकदम लुलुप्त छ भन्ने जुन हामी भन्ने गर्छौँ, त अहिलेको अवस्थामा रामसहाय सर जस्तो व्यक्ति एउटा इमान्दारीको पनि प्रतीक हो र एउटा शालीन व्यक्ति पनि हो, सरल स्वभाव पनि उहाँको छ।
बाबु प्रसाद रायका कान्छा छोरा रामसहायकी श्रीमती चम्पादेवी कलैयाको बरेवा स्थित गोरु बजार नजिकैको 10 धुर जग्गामा बनेको घरमा बस्दै आएकी थिइन्। श्रीमान मन्त्री बन्दा पनि उनी काठमाडौँ जान मानेकी थिएनन्। श्रीमतीले कलैयामै गाई पाल्दै जीवन गुजारा गर्दै आएकी थिइन्। उपराष्ट्रपति यादवका दुई छोरा र एक छोरी रहेका छन्। बाबुको एक कट्ठा घडेरी र 2.5 बिघा खेत श्री सम्पत्ति बाहेक खासै उनले आर्जन गर्न नसकेको उनको परिवारजनको दावी छ। राजनीतिमा टिक्नकै लागि केही वर्षअघि कलैयाको जग्गा समेत बेच्नु परेको थियो। 2046 पछि नेपाल सद्भावना पार्टीबाट राजनीतिक यात्रा सुरुवात गरेका यादव 2064 सालमा तत्कालीन मधेसी जनाधिकार फोरमको तर्फबाट संविधान सभा सदस्य बनेका थिए। यादव जसपाको तर्फबाट बारा 2मा प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। प्राइम एचडीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको पोखरामा कार्टुनिस्ट दुर्गा बराललाई सम्मान गरिएको सम्बन्धी प्रसङ्गतर्फ। कार्टुनिस्ट दुर्गा बराल वात्स्यायनलाई आज पोखरामा रथारोहणसहित नागरिक अनि अभिनन्दन गरिएको छ। 80 वर्ष पूरा भएको अवसरमा पोखरेली युवा सांस्कृतिक परिवारको नेतृत्वमा 3 दर्जन बढी वाङ्मय तथा सामाजिक संस्थाले उनलाई विशेष अभिनन्दन गरेका हुन्। नदीपुर स्थित उनको घरबाट सुरु भएको रथयात्रा बगर बागबजार हुँदै बिन्दवासिनी मन्दिरमा पुगेर अभिनन्दन समारोहमा परिणत भएको थियो। बाजागाजासहितको रथयात्रालाई स्थानीयले फूलमालाले स्वागत गरेका थिए। समारोहमा पोखरा महानगरसहित विभिन्न सङ्घ संस्थाले सम्मान पत्रले सम्मान गरेका थिए। अभिनन्दन समारोहमा संस्कृतिकर्मी तीर्थ श्रेष्ठले वात्स्यायनलाई व्यङ्ग्यचित्रका बादशाहको उपमा दिए। प्रजातन्त्र प्राप्तिको इतिहासमा कार्टुनको माध्यमबाट बरालले ठूलो योगदान पुर्याएको सहभागीको भनाइ थियो। पोखरालाई पानी रङको पाठशालाको रूपमा स्थापित गर्न वात्स्यायनको योगदान रहेको भन्दै उनको चर्चा गरिएको थियो। समारोहमा वात्स्यायनले चित्रकलाका सुरु अति दिनदेखि नै आफ्ना सङ्घर्षका गाथा सुनाएका थिए। उनले काठमाडौँबाट पोखरा फर्किएर इगल I studio खोल्नु सम्पूर्ण कला यात्राको टर्निङ पोइन्ट भएको बताए। अभिनन्दनले आफूलाई थप जिम्मेवारी बोध गराएको बताउँदै सक्ने अवस्थामा कला सृजनालाई निरन्तरता दिने बरालले बताए।
उहाँको विकल्पमा अहिले नयाँ मान्छे ल्याउन गाह्रो छ। त्यसैले नेकपा एमालेको कार्यकर्ताले 4 वर्ष पछाडि
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको सप्तरीमा बहुला कुकुरले आतंक मचाएको सम्बन्धी समाचार। सप्तरीको राजविराजमा केही दिन यता बहुला कुकुरले आतंक मचाएका छन्। शुक्रबार मात्र बहुला कुकुरले टोकेर राजविराजमा एक दर्जनभन्दा बढी घाइते भएका छन्। घाइते हुनेमा अधिकांश बालबालिका छन्। बिहान 6 बजेदेखि नै बहुला कुकुरले आतंक मचाउन सुरु गरेको स्थानीयको भनाइ छ। बिरामीहरूको स्थानीय गजेन्द्र नारायण सिंह अस्पतालको आकस्मिक कक्षमा उपचार भएको छ। बिहानदेखि बेलुकासम्म बहुला कुकुरले टोकेर घाइते भई उपचार गराउन आउनेको संख्या 13 पुगेको अस्पतालले जनाएको छ। 4-5वटा बहुला कुकुरले बिहानैदेखि सप्तरीको जनआन्दोलन चोक, गजेन्द्र चोक, सिराहा रोड, हटिया बजारमा आतंक मचाएको स्थानीयले बताएका छन्। बहुला कुकुर अत्यन्त व्यस्त बजार मानिएको हटियामा प्रवेश गरी आतंक मचाउन थालेपछि किनमेलका लागि पुगेका सर्वसाधारणहरू भागाभाग गरेका थिए। घाइते सबैलाई एन्टी रेबिज भ्याक्सिन लगाउनुका साथै आवश्यक उपचार गरिएको अस्पतालले जनाएको छ। बहुला कुकुरको आतंकपछि स्थानीयले अविलम्ब नियन्त्रणका लागि पहल गर्न नगरपालिका र स्थानीय प्रशासनसँग माग गरेका छन्।
के को लागि? सत्ता प्राप्तिको लागि।
अब कोशी प्रदेशको इटहरीमा कुकुर बन्ध्याकरण अभियान सुरु भएको सम्बन्धी समाचार। इटहरी उपमहानगरपालिकाले कुकुरहरूको संख्या नियन्त्रणका लागि बन्ध्याकरण अभियान सञ्चालन गरेको छ। सामुदायिक कुकुरहरूले मानिसहरूलाई टोक्ने तथा रेबिज फैलाउन सक्नेतर्फ मध्यनजर गर्दै उपमहानगरपालिकाले सामुदायिक कुकुरहरूको बन्ध्याकरण अभियान थालेको हो। छाडा रूपमा जतापायो त्यतै हिँड्ने कुकुरहरूको नियन्त्रण सामुदायिक कुकुरहरूका कारण जनस्वास्थ्यमा प्रत्यक्ष असर पर्नेतर्फ मध्यनजर गर्दै उपमहानगरपालिकाले बन्ध्याकरणका साथै रेबिज विरुद्धको सुई दिन थालेको जनाएको छ। उपमहानगर क्षेत्रमा छाडा रूपमा रहेका सामुदायिक कुकुरहरूलाई नियन्त्रणमा लिएर बन्ध्याकरण गर्ने तथा रेबिज विरुद्धको सुई लगाउने काम गरिँदै आएको इटहरी उपमहानगरपालिकाका पशुपक्षी विकास शाखाले जनाएको छ।
सामुदायिक कुकुरले अति नै यो दुःख दिएको, रेबिज जन्य रोग चाहिँ फैलिएको, यो कारणले गर्दाखेरि हामीले अघिल्लो लट 4 दिन 360वटा गरेको थियौँ, 460वटा। अब यो लटमा चाहिँ लगभग 340-45वटा जति चाहिँ हुन्छ। आज भोलि पर्सि 3 दिन। त्यसलाई रेबिज भ्याक्सिन पनि लाग्छ। हरेक कुकुरलाई समातेको सामुदायिक कुकुरहरूलाई रेबिज भ्याक्सिन लाग्छ।
हामी जे जस्तो योगदान गर्नुपर्छ हामी चाहिँ गर्छौँ।
विगतमा सामुदायिक कुकुरहरू मार्ने काम समेत गरिन्थ्यो भने पछिल्लो समय जैविक विविधतामा असर नपरोस् भनेर संख्यामा नियन्त्रणका लागि बन्ध्याकरण गर्ने तथा रेबिज विरुद्धको सुई दिने गरिएको उपमहानगरपालिकाले जनाएको छ। छाडा रूपमा हुलमा हिँड्ने सामुदायिक कुकुरहरूका कारण यदाकदा मानिसहरूलाई हिँडडुल गर्न समेत समस्या हुने गरेको छ। त्यस्तै रेबिज फैलाउने काम समेत सामुदायिक कुकुरहरूले गर्नेतर्फ मध्यनजर गर्दै उपमहानगरपालिकाले यसअघि 460 सामुदायिक कुकुर नियन्त्रण गरी बन्ध्याकरण र रेबिज विरुद्धको सुई दिएको थियो। इटहरी उपमहानगरपालिका क्षेत्रमा 800 भन्दा बढी सामुदायिक कुकुरहरू रहेको अनुमान गरिएको छ।
पीडितको समस्या कता? यो मिटर ब्याजी भनेको दुईको मात्र मध्य प्रदेशको मात्र समस्या होइन।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा पूर्णागिरी मेलाका कारण व्यापार बढेको सम्बन्धी प्रसङ्ग।
भारतको उत्तराखण्डमा लाग्ने पूर्णागिरी मेलाका कारण कञ्चनपुरको महेन्द्रनगरमा व्यापार व्यवसायमा वृद्धि भएको छ। पूर्णागिरी मेलामा जाने भक्तजनहरूका कारण महेन्द्रनगर बजार तथा आसपासको क्षेत्रमा भिडभाड बढेको छ। उत्तराखण्ड स्थित पूर्णागिरी मन्दिरमा लाग्ने 3 महिने धार्मिक मेलाका कारण कञ्चनपुर जिल्लामा नै चहल पहल बढेको हो।
भारतको उत्तराखण्डमा रहेको शेरावालीको नामले प्रचलित प्राचीन पूर्णागिरी मन्दिरमा लाग्ने 3 महिने धार्मिक मेलाका कारण कञ्चनपुर जिल्लामा चहल पहल बढेको छ। मेला सञ्चालनमा आएसँगै कञ्चनपुरको महेन्द्रनगर, ब्रह्मदेव, गड्डा चौकी तथा सीमावर्ती नेपाली बजारमा दर्शनार्थीको घुइँचो बढेको छ। मेलामा जाने भक्तजनहरूका कारण कञ्चनपुरको व्यापार व्यवसायमा समेत वृद्धि भएको छ। पूर्णागिरी मन्दिरको दर्शनपछि सिद्धबाबा मन्दिरको समेत अनिवार्य दर्शन गर्नुपर्ने धार्मिक मान्यता र विश्वास छ, जसका कारण दर्शनार्थीहरू महेन्द्रनगर र ब्रह्मदेवमा रहेको सिद्धबाबा मन्दिरमा दर्शन गर्न आउने गरेका छन्। भारत तथा नेपालका गरी दैनिक सयौंको संख्यामा दर्शनार्थीहरू सिद्धबाबा मन्दिर पुग्ने गरेका छन्।
यो मेला चाहिँ फागु पूर्णिमादेखि वैशाखी पूर्णिमासम्म चल्छ। त्यसरी अषाढ मसानसम्म हल्का मान्छेहरू त आइराखेका हुन्छन् र यो पूर्णागिरी देवीको दर्शन गरेपछि सिद्धनाथ बाबाको दर्शन गर्न अनिवार्य छ। किनभने सिद्धनाथ बाबा पूर्णागिरी देवीका भक्त हुन्। उनले धेरै वर्षसम्म अघोर तपस्या गरे भगवतीको। भगवतीले प्रसन्न भएर वरदान दिइन्, जुन मनुष्यले मेरो दर्शन गर्छ उसले तपाईँको दर्शन गरेपछि मात्र यात्रा पूर्ण हुन्छ भन्ने भगवतीले वरदान दिएको कारणले नेपाल भारत गएर लाखौँको सङ्ख्यामा दर्शनार्थी यहाँ दर्शन गर्न आउँछन्।
सामान्यतया फागु पूर्णिमादेखि नै सुरु भएको यो धार्मिक मेला चैत्र महिनाको प्रतिपदा तिथिदेखि जेठ अन्तिम सातासम्म भव्य रूपमा चल्ने गर्दछ। पूर्णागिरी माताको दर्शनपछि नेपालमा रहेको सिद्धबाबा मन्दिरमा दर्शन गरे मनोकामना पूरा हुने विश्वास छ।
टनकपुर पूर्णागिरी मंदिर जाने के बाद में टनकपुर से यात्रा करके मैं सिद्धनाथ बाबा मंदिर नेपाल यानी महेंद्र नगर में आया हुआ हूँ। बहुत अच्छा लगा सिद्धनाथ। यहाँ के सिद्ध बाबा नाथ के मंदिर से मैं अरदास करने आया हूँ कि मेरी मनोकामना संपूर्ण हो।
पहले मैं उत्तराखंड माता जी के पूर्णागिरी माता के दर्शन करने के लिए गया था। फिर उसके बाद में हम लोग वापस आते हुए यहाँ सिद्धेश्वर बाबा के दर्शन करने के लिए आए हैं और यहाँ हमारी एक विशेष मनोकामना है जो हम लेकर यहाँ पर आए हैं और ये मान्यता यहाँ पर मांगी हुई मन्नत पूरी हो जाती है, इसलिए हम एक मन्नत लेके आए हैं।
दैनिक जसो आउने भारतीय तथा नेपाली भक्तजनहरूका कारण कञ्चनपुरका होटल भरिभराउ भएका छन्। त्यस्तै भक्तजनहरूको आवत जावतका कारण यातायात क्षेत्रमा समेत भिड बढेको छ।
पूर्णागिरी मेला चलेनबाट हाम्रो जे होस् यातायातमा भनौँ पहिलाभन्दा केही फरक र राम्रो भइरहेछ। यसरी भाडामा पनि ठिक ठिकै छ, अब दिइरहेका छन् लागेको भाडा होइन।
हामीहरू त बरमदेवबाट धेरै जसो चाहिँ यहाँ आउन खोजेको मान्छेहरूलाई हामी यहाँ ल्याउँछौँ। यहाँ ल्याएपछि अहिले चाहिँ हाम्रो बढ्दै गइरहेछ यात्रीको जनसङ्ख्या। आजभन्दा 5-6 वर्ष पहिले अलि कम थियो, अहिले बढ्दा बढ्दै गइरहेछ, प्रत्येक वर्ष बढिरहेछ। यात्रीहरू बढ्दै गइरहेको कारणले हामी नेपालीहरूलाई अलि राम्रै भइरहेछ व्यापार व्यवसायहरू।
धार्मिक मेलामा भारतको उत्तर प्रदेश, उत्तराखण्ड तथा कञ्चनपुरको छिमेकी जिल्ला बाँके, बर्दिया, कैलाली, डडेलधुरा, दाङ लगायत जिल्लाबाट समेत मेलामा दैनिक सयौं भक्तजनहरू सहभागी हुने गरेका छन्। भारतीय दर्शनार्थीहरूले नेपाली बजारबाट कपडा, टर्च लाइट, बच्चाका खेलौना, इलेक्ट्रोनिक सामानहरू लगायत नेपाली र चिनिया कम्पनीका सामानहरू खरिद गर्ने गरेको व्यवसायको भनाइ छ।
उताबाट आइरहेछन् यात्रीहरू पूर्णागिरीको मेला गर्न। अनि हामी यहाँ बेच्छौँ थोडा थोडा। अब पूर्णागिरीको मेलामा अब के भन्यो, अब जब यो नवरात्रि चल्छ तबै अलिकता हुन्छ। जेठसम्म चल्छ यो मेला। जेठको महिना बन्द हुने हो। तिनी दर्शकहरूले हाम्रो पनि सामान किन्छन्।
मेलाका कारण दुई देशबीच धार्मिक पर्यटकको विकास र सम्बन्ध सुमधुर मात्र नभई कञ्चनपुरको व्यापार व्यवसायमा समेत टेवा पुगेको छ। तर मेलामा आउने भक्तजनहरूका लागि व्यवस्थित शौचालय, पिउने पानी, विश्रामस्थल लगायतको सुविधा नहुँदा भक्तजनहरू समस्यामा पर्ने गरेका छन्। प्राइम एचडीका लागि कञ्चनपुरबाट डेलीराज पन्तको रिपोर्ट।
अन्त्यमा रूपन्देहीको बुटवलमा आजदेखि तिलोत्तमा गोल्ड कप सुरु भएको सम्बन्धी समाचार। मोफसलको चर्चित तिलोत्तमा गोल्ड कपको 22औं संस्करण आजदेखि बुटवलमा सुरु भएको छ। एन्फा एकाडेमीको खेल मैदान देवीनगरमा सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम 11 विजयी भएको छ। सुरुवातदेखि दबावमा राख्दै आएको सुदूरपश्चिम 11ले रूपन्देही 11लाई 3-1 गोल अन्तरले पराजित गरेको छ। प्रतियोगितामा दुई विभागीय सहित 8वटा टिमले भाग लिएका छन्। प्रतियोगितामा Nepal police, APF, Manang Marsyangdi, Rupandehi 11, 3 star, Himalayan Sherpa, friends club र सुदूरपश्चिम 11 सहभागी छन्। रूपन्देही जिल्ला फुटबल सङ्घका अनुसार खेलमा विजेताले 11,11,111 रुपियाँ पाउनेछन् भने उपविजेताले 5,55,555 पुरस्कार पाउनेछन्। सर्वोत्कृष्ट खेलाडीले 1 लाख वा एक थान मोटरसाइकल पुरस्कार पाउनेछन् भने उत्कृष्ट फरवार्ड, गोलरक्षक, मिडफिल्डर, डिफेन्स र कोच गरी 5वटा विधामा उत्कृष्ट खेलाडीले 30,000का दरले नगद पुरस्कार पाउने आयोजकले जनाएको छ। त्यस्तै प्रत्येक खेलको म्यान अफ the match हुने खेलाडीले 11,111 रुपियाँ पाउनेछन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। उपराष्ट्रपति पदमा राम सहाय यादव निर्वाचित भएपछि गृह जिल्ला बारामा खुसियाली, ठाउँ ठाउँमा दीप प्रज्वलन गरी उपराष्ट्रपति यादवलाई शुभकामना व्यक्त। सप्तरीको राजविराजमा बहुला कुकुरले टोकेर एकै दिन एक दर्जन बढी घाइते। इटहरीमा कुकुरको संख्या नियन्त्रणका लागि बन्ध्याकरण अभियान सञ्चालन। भारतको उत्तराखण्डमा लाग्ने पूर्णागिरी मेलाका कारण कञ्चनपुरको महेन्द्रनगरमा व्यापार व्यवसायमा वृद्धि। पूर्णागिरी मेला हेर्न जानेहरूको कञ्चनपुरमा चहल पहल। र मोफसलको चर्चित तिलोत्तमा गोल्ड कपको 22औं संस्करण आजदेखि बुटवलमा सुरु। उद्घाटन खेलमा सुदूरपश्चिम 11को विजयी सुरुवात। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।